दर्शकवृन्द नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। हामी निर्माण सरोकारमा छौँ। निर्माण क्षेत्रको समग्र तस्बिर कार्यक्रम निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विविध विषयहरूमा छलफल, बहस र विभिन्न खोजमूलक सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी नेपाल निर्माण व्यवसायी महासङ्घ, जो निर्माण व्यवसायीहरूको छाता संस्था हो, यसको भर्खरै अधिवेशन सकिएको छ, साधारण सभा सकिएको छ। साधारण सभामा सहभागी हुन काठमाडौं आउनुभएका मोरङ निर्माण व्यवसायी सङ्घका अध्यक्षसँग हामीले आज कुरा गर्ने जमर्को गर्दैछौँ। विशेष गरी निर्माण व्यवसायीका अझ कोशी पारीका निर्माण व्यवसायीकाहरूका अझ विशेष खालका समस्याहरू के छन् र निर्माण व्यवसायीहरूले झेलेका समस्यामाथि सरकारवालाहरूको प्रतिक्रिया कस्तो छ र सम्बोधन गर्ने शैली कस्तो छ, यी विषयमा पनि हामी छलफल गर्ने जमर्को गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मोरङ निर्माण व्यवसायी सङ्घका अध्यक्ष सुरेश राज सुवेदीज्यू। यहाँलाई स्वागत छ।
नमस्कार हजुर, एकदम ठिक छ हजुर, आराम छ।
आराम हुनुहुन्छ सर? निर्माण व्यवसायीका नाताले चाहिँ आराम हुनुहुन्न कि?
अब हामी यो कोभिडको महामारीका बिचमा अहिले तत्कालै चाहिँ एक वर्षदेखि भनौँ न कोभिडको बिचको महामारीका बिचमा आइरहेका छौँ र फेरि अहिले दोस्रो सङ्क्रमण भनेर सुरु भएको पनि देखिएको छ। अब यस कारणले त हामी अलिकति थोरै बिमारी नै छौँ निर्माण व्यवसायीहरू अहिले।
अब यो एउटा कुरा, जस्तो तपाईँले निर्माण व्यवसायी महासङ्घको साधारण सभामा पनि, त्यो मञ्चमा पनि, पोडियममा पनि तपाईँले एउटा महत्त्वपूर्ण कुरा राख्नु भएको थियो। म त्यहीँबाट पनि सुरु गर्न मन लाग्यो। यो विशेष गरी लामो समयदेखि जुन यो भ्याटको मूल्य अभिवृद्धिको जुन समस्या झेलिरहेका व्यवसायीहरू हुनुहुन्छ, कोही विवरण बुझाएर समस्यामा, कोही विवरण बुझाउन नसकेर समस्यामा पर्नु भएको छ। यसलाई चाहिँ तपाईँले पनि त्यो कार्यक्रममा पनि उठाउनु भएको थियो। यो यसले गर्दा समस्या जटिलता चाहिँ कहाँनिर छ?
विगत केही वर्ष अगाडि सरकारले एउटा चाहिँ नि तपाईँको भ्याट यो कर फर्चेट आयोग भनेर गठन गर्यो। त्यसमा चाहिँ चुडामणि शर्माज्यूको चाहिँ सदस्य सचिव उहाँ रहने गरी एउटा कमिटी बनायो। त्यो कमिटीले चाहिँ अहिलेसम्म निर्माण व्यवसायी मात्रै होइन, समग्र देशमा व्यावसायिक व्यापारिक प्रतिष्ठानदेखि लिएर उद्योगपतिदेखि लिएर सबैलाई चाहिँ एउटा भ्याट छुटको भनेको एउटा दण्ड जरिमानाहरू चाहिँ छुटको जति पनि लागेका थिए त्यसलाई चाहिँ छुट दिने हिसाबले एउटा सरकारले त्यो समिति गठन गरेर आह्वान गर्यो। त्यो आह्वान गरिसकेपछि त्यसमा हामी निर्माण व्यवसायी पनि पर्ने नै भयौँ। र हामी त्यसमा कस्तो भने सरकारले छुट आह्वान गर्यो, कर फर्चोट आयोग गठन भयो। कर फर्चोट आयोगमा हामीले किन बुझाउन सकेनौँ भनेर चाहिँ हामीले बुझाउनु पर्ने हाम्रा कारणहरू हामीले चाहिँ त्यसलाई चाहिँ सो गर्नुपर्ने थियो र त्यो व्यवसायी हामी सबै व्यवसायीहरूले सो पनि गऱ्यौँ। सो गरिसकेपछि सरकारले कस्तो गर्यो भन्नुहुन्छ भने जसले भ्याट विवरणै बुझाएन उसले चाहिँ ठगी गर्यो। विवरण बुझाउने समय र चाहिँ पैसा बुझाउने समय दिइदियो। विवरण बुझाइएका जो व्यवसायीहरू हुनुहुन्थ्यो, विवरण बुझाएका जो व्यवसायीहरू हुनुहुन्थ्यो जसले भ्याट चाहिँ बुझाउन सक्नु भएन, विवरण त बुझाउनु भयो, सरकारलाई ठग्नु भएन, उहाँहरूले छलकपट गर्नु भएन, उहाँहरूले बुझाएको विवरणलाई चाहिँ सरकारले छुट दिएन। जसले विवरणै नबुझाएर चाहिँ हजुरको छलेर सुतेर बस्यो त्यस्तोलाई चाहिँ सरकारले छुट दियो। यो एउटा वास्तवमा निकै ठुलो विडम्बना हो। फेरि
सरकारी तौरबाट यसको प्रतिक्रिया चाहिँ के आयो?
सरकारी तौरबाट हामीले पटक पटक त्यो चाहिँ पत्र पत्रिकामा निस्क्यो, हामीले हेऱ्यौँ चाहिँ विवरण नबुझाइएकाहरूलाई चाहिँ अब यो छुटको अवसर छ भनियो। त्यसबाट हामी आन्तरिक राजस्व कार्यालयमा गयौँ, त्यहाँका कार्यालय प्रमुखज्यूहरूसँग समन्वय गऱ्यौँ। गर्दाखेरि होइन, यो चाहिँ जसले बुझाउनु भएको छैन उसलाई मात्रै छुट हो, जसले बुझाउनु भएको छ उहाँलाई चाहिँ सबै कुराहरू लाग्छ दण्ड जरिमाना। हामी दुर्भाग्य
ठिक छ, यसमा अहिले आउँला। जस्तो यो भ्याटकै सन्दर्भ तपाईँको उठाइरहँदाखेरि जस्तो यो सरकारले अग्रिम भ्याट कट्टी गर्दाखेरि पनि समस्या आयो भनेर व्यवसायीहरूले भनिरहनु भएको छ। यो चाहिँ कहाँनिर तपाईँहरूलाई झन् सहज भयो नि त, राज्यलाई पनि एक खालको सहज भयो, तपाईँहरूको दायित्व पनि त आदि पहिले नै तिरिसकेपछि तपाईँहरूलाई पनि त सहज भयो होला त्यसले गर्दा।
होइन शिव सर, यसमा पनि हामीलाई धोकै छ। हामीले किन धोका छ भने हामीले 6.5% अहिले सरकारले चाहिँ अग्रिम कट्टा गरेर कार्यालयहरू मार्फतै आन्तरिक राजस्व कार्यालयमा पठाउने प्रावधान बन्यो। 6.5% हामीले पाउँछौँ, 6.5% आन्तरिक राजस्व कार्यालयमा जान्छ। यसमा चाहिँ समस्या के आयो भन्नुहुन्छ भने अहिले तपाईँको कति कार्यालयहरूले चाहिँ अब यहाँ हामीलाई चाहिँ बिल भुक्तान गर्दाखेरि बिल भुक्तानीको समयमा 6.5% भुक्तानी गरेको छ, 6.5% काटेर राखेको छ। त्यो 6.5% चाहिँ समयमा नपठाइदिएका कारणले गर्दा व्यवसायीहरूलाई चाहिँ उल्टो दण्ड जरिमाना लागेको छ। सरकारले बनाएको नीति निर्माण, सरकारले बनाएको कानुन, सरकारी कार्यालयमा हामीले काम गर्छौँ, सरकारी कार्यालय मार्फत सरकारवाला कार्यालयहरूमा हामी काम गर्छौँ। जब सरकारवाला कार्यालयले काटिसकेपछि हरेक महिनाको 25 गते विवरण बुझाउने जुन हाम्रो प्रचलन छ, एक महिना पछाडिको 25 गते, त्यो बिचमा उसले पैसा नपठाउँदा त्यो 6.5%को पनि हामीलाई जरिमाना लगाइरहेछ। अहिले हामी धेरै पीडित छौँ यो विषयमा निर्माण व्यवसायीहरू।
यो अर्को तपाईँहरूले उठाउँदै आएको विषय यो जुन इजाजत पत्रको कुरा छ नि, होइन, एक त तपाईँहरूले यो पहिलाको वर्गीकरणलाई चाहिँ फेरि बिउताउने प्रयास गर्दै हुनुहुन्छ, अर्कोतिर तपाईँहरूले इजाजत जुन स्थानीय तहबाट दिइरहेको इजाजत चाहिँ यो रोक्नुपर्छ भन्ने खालको आवाज आइराखेको छ। यो एउटा चाहिँ तपाईँहरू साना व्यवसायीहरू अथवा भर्खर उदाउँदै गरेका चाहिँ व्यवसायीहरूलाई पनि प्रमोट गर्नुपर्छ भन्ने, अर्कोतिर इजाजत पत्र नै दिनु हुँदैन भन्ने, यो अलिकति कन्फ्युजन भएन?
यो चाहिँ के छ भने स्थानीय निकायलाई जब यो इजाजत पत्र वितरण गर्ने अधिकार जब सरकारले दियो, यो दिइसकेपछि अहिले विकृतिको रूपमा विकास भएको छ। कस्तो छ भने अब यसको कुनै मापदण्डहरू नै पुरा नगरिकन स्थानीय निकायहरूले इजाजत पत्र वितरण गरिरहेछ। र यो वास्तवमा अस्ति गएको यो 22औं साधारण सभामा पनि मैले त्यो कुराहरू उठाएको थिएँ। यो कस्तो हो भन्नुहुन्छ भने अहिले यो स्थानीय निकायका हजुरका चाहिँ पदाधिकारीहरू है, राजनीतिक व्यक्तित्वहरू भनौँ न कि उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा गरिखाने भाँडोको रूपमा विकसित गर्नुभयो। हामी त उद्योगी हौँ नि, व्यवसायी हौँ नि, व्यवसायलाई कसरी प्रमोट गर्ने, व्यवसायलाई कसरी अगाडि दिने भन्ने एउटा निश्चित मापदण्ड तयार गरेर काम गर्ने, यो फिल्डमा आउनेलाई एउटा निश्चित मापदण्ड तयार गरेर दिनुपर्ने यो इजाजत पत्र थियो। त्यसो हुनाले यो हामीलाई के छ भने उहाँहरूले यो विकृत रूपमा प्रयोग गर्यो, जसलाई पायो त्यसलाई वितरण गरिदिने, अब स्थानीय स्तरमा चाहिँ जताततै चाहिँ वितरण गरिरहेको छ, अनि तिनै फर्महरूका नाउँमा चाहिँ काम गरिरहेको छ, होइन?
भनेको यो लाइसेन्स दिने कुरा चाहिँ यो निर्माण व्यवसायीको लाइसेन्स दिने काम चाहिँ स्थानीय तहलाई दिनु हुँदैन भन्ने हो
यो एकदमै एकदमै दिनु हुँदैन, यो विकृतिको रूपमा प्रयोग भएको छ।
कि दिनु हुँदैन भन्ने हो कि कुनै निश्चित मापदण्ड बनाएर दिनु पर्यो भन्ने?
होइन, निश्चित मापदण्ड त तोकिएका छन्, तर ती मापदण्ड कुनै पुरा छैनन्, त्यहाँ केही भएका छैनन्, होइन? अब यो हामीले चाहिँ के माग गरिरहेछौँ भने यो एकद्वार प्रणालीबाटै वितरण हुनुपर्छ। यो पहिले जसरी वितरण हुन्थ्यो, हामी पहिले जिल्ला विकास पछि हुँदै जिल्ला प्रशासन कार्यालयमा आएको थियो, त्यहाँबाट नै यो वितरण होस् भन्ने अहिले पनि हाम्रो माग छ र यसलाई चाहिँ नि नियन्त्रण गर्नुपर्छ, यो विकृतिको रूपमा यसलाई चाहिँ विकास गर्नु हुँदैन भन्ने मात्रै हाम्रो
तपाईँहरूको त्यहाँ लाइसेन्स दिँदाखेरि तपाईँहरूको रोल भएन भनेर पनि तपाईँहरू चित्त दुखाइ हो?
होइन। रोल भएन भन्ने चित्त दुखाइ चाहिँ होइन, तर यो रोल थियो पहिले हामीलाई, योभन्दा पहिले
किनभने पहिला तपाईँहरूको लाइसेन्स दिँदाखेरि चाहिँ निर्माण व्यवसायी सङ्घको अथवा महासङ्घको सहमति पत्र आवश्यक हुन्थ्यो क्या, होइन?
होइन, सहमति पत्र होइन, निर्माण व्यवसायी सङ्घको प्रतिनिधि त्यहाँ चाहिँ अध्यक्षलाई प्रतिनिधिको रूपमा राखिन्थ्यो जतिखेर निर्माण इजाजत पत्र वितरण हुन्थ्यो।
तपाईँहरूको संरचना चाहिँ पालिका तहको निर्माण व्यवसायी सङ्घ, यो पालिका निर्माण व्यवसायी सङ्घ त्यो पालिका भनेर पालिका तहको संरचना बनाइदिनु भयो भने त स्थानीय सरकारले राख्नुहुन्छ नि, समस्या के छ र?
होइन, समस्या यसो
तपाईँहरू जिल्ला अध्यक्षलाई पालिकामा बोलाएर त्यो सधैँ बोलाउने मिटिङ गर्ने अवस्था पनि तपाईँहरूको पनि समय नहोला, उहाँहरूको पनि नमिल्ला, तर तपाईँहरूको आफ्नो संरचनालाई चाहिँ 753वटै पालिकामा विस्तार गर्नु हो भने त त्यो स्थिति सहज होला नि त।
अब यस्तो छ, अब यो सङ्घ संस्था सङ्गठन पनि कति विस्तार गर्ने भन्ने पनि एउटा विषय छ, होइन? अब अहिले स्थानीय तह पनि तोकियो त एउटा सरकार हो, त्यो तीन सरकार भए, त्यही हिसाबले हाम्रा सङ्घ संस्थाहरू पनि त्यो सरकारको रूपमा रूपान्तरित त हुनसक्छ। तर हामीले त्यसरी चाहिँ अहिले हामीले सोचेका छैनौँ। हामीले के सोचेका छौँ भने स्थानीय स्तरमा त्यहाँका व्यवसायीहरूलाई एक्टिभ गराउने, उहाँहरूलाई चाहिँ प्रमोट गराउने भन्ने सोच चाहिँ हामीले राखेका छौँ र गरी पनि राखेका छौँ। त्यहाँ स्थानीय स्तरका व्यवसायहरूलाई नै अगाडि राखेर उनीहरूसँगै समन्वय गरेर होइन अहिले हामीले चाहिँ त्यो गर्न चाहिँ खोजेका छौँ। तर के छ भने स्थानीय सरकारले त्यसरी हेरेको छैन। त्यसो हुनाले अहिले भर्खर स्थानीय तहमा चाहिँ कस्तो छ भने यो जुन वितरण जो भयो नि, यो इजाजत पत्रको वितरण जुन सिस्टम हो त्यो अव्यवहारिक भएको हुनाले अब सबै अब स्थानीय तहमा त ठाउँ ठाउँका व्यवसायीहरू त हुनुहुन्छ, तर पनि अब संस्था चाहिँ एउटा जिल्लैले लिड गरिराखेका हुनाले त्यसको नेतृत्व वर्गले नै त्यहाँ चाहिँ हेरोस् र उसले केही कुराहरू बुझेको हुन्छ, उसले जानेको हुन्छ, जाने बुझेको कुराहरू विशेष रूपमा सेयर गर्छ भनेर हामीले त्यो कुराहरू राखेका हो। त्यसमा अन्यथा अन्य दृष्टिकोणले हामीले त्यो सोच बनाएर गरेका पनि
तपाईँहरूले पालिकाहरूलाई पत्राचार पनि गर्नुभएको छ, यसरी वितरण गर्दाखेरि हाम्रो प्रतिनिधि पनि राख्ने व्यवस्था गरौँ भनेर पत्राचार गर्नुभएको छ,
गरेका छौँ हामीले निश्चय पनि।
अनि पालिकाहरूले अटेर गर्नुभयो।
अनि हामीले प्राय हाम्रो 17वटा चाहिँ महानगरपालिका नगरपालिकाहरू 17वटा हामीले सबैतिर हामीले पत्राचार पनि गरेका छौँ। यसमा चाहिँ एउटा हाम्रो चाहिँ सुन्दर रहेछ नगरपालिकाले चाहिँ हामीलाई बोलाउनु भएको छ, उहाँले चाहिँ चिठी पठाएर।
अर्को यो एउटा व्यवसायीहरूको प्रतिस्पर्धा हुनु चाहिँ राम्रो कुरा हो, तर पछिल्लो समय जुन खालको प्रतिस्पर्धाको नाममा अस्वस्थता देखिएको छ होइन, जस्तो भनौँ त्यसले गर्दाखेरि यो गुणस्तरमा पनि र समयमा पनि त्यसले प्रभाव पार्दो रहेछ यो लो बिडिङको कुराले गर्दा होइन। यो लो बिडिङलाई निरुत्साहित गर्नका लागि तपाईँहरूले चाहिँ किनभने यो लो बिडिङ हुने बित्तिकै उसले न समयमा काम सक्न सक्छ न गुणस्तरीय गर्न सक्छ होइन, त्यसका जटिलताहरू धेरै आउँछन्। र यो लो बिडिङलाई निरुत्साहित गर्नलाई तपाईँको जिल्ला सङ्घले अथवा तपाईँहरू चाहिँ भर्खरै साधारण सभा पनि सम्पन्न गर्नुभएको छ, महासङ्घले कस्तो खालको धारणा तय गरेको छ?
निश्चय पनि यो लो बिडिङले हाम्रो निर्माण व्यवसाय क्षेत्रमा निकै ठुलो असर पारेको छ। लो बिडिङलाई निस्तेज गर्नुपर्छ भने हामीले धेरै अगाडिदेखि वर्षौँदेखि नै यो कुराहरू फ्लोरमा हामी उठाइरहेछौँ, सरकारलाई भनेका छौँ होइन, स्थानीय तहमा चाहिँ हामीले मार्फत हामीले सङ्घीय सरकारमै आएर हामीले कुरा राखेका छौँ।
होइन, सरकार त चाहन्छ नि, किनभने जतिले तपाईँको चाहिँ 50% होइन सित्तैमा गरिदिन्छु भने अझ खुसी हुन्छ सरकार, 80% छोडेर गर्छु भन्दा पनि त सरकार त खुसी हुन्छ।
हामीले
सरकारको पाटोमा त यो विषय भएन। मुख्यतः व्यवसायीहरूमा यो खालको सचेतना ल्याउन पनि आवश्यक त होला नि सर।
एकदमै यो जरुरी छ, यो कुराहरू हामी व्यवसायी पनि सचेत हुनु जरुरी छ, तर हामी सँगसँगै यो सरकारको नीति निर्माणमै यो हुनु जरुरी छ।
अहिले त बनेको छ त, अहिले नियमहरूले व्यवस्थै गरेको छ नि त, लोबिडलाई निरुत्साहित गर्ने गरी तपाईँको उसको चाहिँ जति लोबिडमा जान्छ उसको 1/3 चाहिँ सेक्युरिटी राख्ने भनेर त्यो खालको व्यवस्था पनि त गरिरहेको छ नि।
अस्वस्थ प्रतिस्पर्धा यो व्यवस्था त गरियो, सरकारले यो व्यवस्था गर्यो, त्यो व्यवस्थाले निरुत्साही भएन, त्यसले निरुत्साहित हुन सकेन।
के गर्यो भने निरुत्साहित हुन्छ?
यो चाहिँ कस्तो भने सरकारले यसको चाहिँ एउटा निश्चित मापदण्डै बनाउनुपर्छ। यो देश समग्र देश बनाउने क्षेत्र हो, यो वर्ग हो, यो क्षेत्र हो, यो क्षेत्रलाई उठाउनुपर्छ सरकारले। सरकारको दृष्टिकोण जहिले पनि पोजिटिभ रहनुपर्छ। सरकारले यो क्षेत्रलाई अगाडि बढायो भने देश समृद्ध बन्छ।
सरकारले योभन्दा तल चाहिँ तपाईँ जान पाउनुहुन्न त भयो, त्यो एउटा डिमार्केसन लाइन राख्न त सक्दैन नि त, त्यो राख्न मिल्दैन पनि होला होइन।
होइन, नीति निर्माण एकदमै एकदमै मिल्छ शिव सर, किन मिल्दैन? सरकारले एउटा डिमार्केसन गरेर हामीले त पटक पटक उठाएको छौँ, 15% भित्र एभरेज बिडिङमा आउँ या दोस्रो लोएस्टमा आउँ या तेस्रो लोएस्टमा आउँ या एभरेज बिडिङमा आउँ, यो बसेर छलफल गरेर एक ठाउँमा ल्याउँ, त्योभन्दा माथि गएकोलाई डिस्क्वालिफाइड गरौँ। त्यस पछाडि त्यो निर्माण व्यवसायीसँग समयमा छिटो छरितो काम लिउँ, त्यो चाहिँ एउटा संयन्त्र बनाऊँ, त्यसमा हामी व्यवसायहरू सब पुरै फुल पोजिटिभ छौँ र हामी सहयोग पनि गर्छौँ र टाइममा काम पनि सम्पन्न हुनु पऱ्यो, त्यसको चाहिँ हजुरको चाहिँ के अरे क्वालिटी पनि एस्योर हुनु पऱ्यो, क्वान्टिटी पनि एस्योर हुनु पऱ्यो।
अर्को यो तपाईँहरूले चाहिँ सधैँ यसो यो उपभोक्ता समितिको चाहिँ विरोधै गरिरहनु भएको छ होइन, किनभने स्थानीय विशेष गरी अझ बढी यो स्थानीय तहमा बढी देखिन्छ उपभोक्ता समिति मार्फत काम गर्ने, त्यो गर्दाखेरि अपनत्व पनि बढ्ने होइन, त्यो विकासप्रतिको अपनत्व स्थानीयलाई पनि हुने, त्यहाँ लागत सहभागिता पनि हुने, धेरै कुराले गर्दाखेरि उपभोक्ता समिति बेटर हो भनेर यो खालको मोडल आएको छ। तर तपाईँहरू चाहिँ उपभोक्ता समितिलाई जुन अहिले 1 करोडसम्मको काम दिन सक्ने व्यवस्थाप्रति तपाईँहरूको पहिलेदेखि नै विरोध थियो, अहिले पनि तपाईँहरूको विरोध छ होइन? अब त्योभन्दा ठुला आयोजना त तपाईँहरूले काम गरिरहनु भएको छ। उपभोक्ता समितिमा देखेको समस्या चाहिँ के हो तपाईँहरूले?
होइन, उपभोक्ता समिति मार्फत काम गराउने जुन कन्सेप्ट आयो यो चाहिँ पश्चिमा कन्सेप्ट आयो नेपालमा पनि, र हामी नेपालीहरू हामी त्यति अहिले त्यो पश्चिमाको जतिको डेभलप हामी भएका छैनौँ र हाम्रो मानसिकता र कन्सेप्ट पनि त्यति विकसित भइसकेको छैन। उपभोक्ताले कन्ज्युमरले आफै काम गर्यो भने त्यसको चाहिँ एस्योर हुन्छ, आफ्नो चाहिँ अपनत्व हुन्छ, आफ्नो ठाउँ हो म बनाउँछु भन्ने भावना हुन्छ भन्ने जुन सोचका साथ आयो त्यो एकदमै राम्रो सोच थियो। तर हाम्रो त्यो चाहिँ हुन सकेन, हामी चाहिँ त्यति विकसित भएको छैन। अहिले उपभोक्ता समिति कस्तो भने उपभोक्ता समिति नै कन्ट्र्याक्टर भइसक्यो। अनि कस्तो भयो भने अब उनीहरू चाहिँ तपाईँको चाहिँ मान्छे यो उपभोक्ता समिति गठन गरिसकेपछि त्यो समितिले नै काम गर्नुपर्ने, त्यसैले गरिसकेपछि आफूले कमाएर खानुपर्ने भन्ने हाम्रो चाहिँ एउटा विकृति छ कि त्यो भित्री रूपमा चाहिँ विकृति अर्कै छ, देखावटी रूपमा एउटा छ तर भित्री रूपमा अर्कै छ।
कसरी कन्ट्र्याक्टर हुन्छ
त्यहाँदेखि त्यो लबिङ गर्ने अनि आफ्नै नाउँमा उपभोक्ता समिति गठन गर्ने, तुरुन्तै चाहिँ काम लिने, त्यो काम गर्ने अनि त्यसबाट कमाउने खाने भन्ने भयो। हाम्रो भनाइ के हो भने कन्ज्युमरले लगानी गर्छ नि त, कन्ज्युमरलाई नि अब जस्तै स्थानीय निकायहरूले काहीँ 10%, 15%, 20%, 25% सम्म चाहिँ उपभोक्ताको लगानी पछाडि चाहिँ काम गराउने र बाँकीहरू गर्ने भन्ने छ। त हाम्रो भनाइ के हो भने निर्माण व्यवसाय हामी चाहिँ हजुरको चाहिँ एउटा चाहिँ के अरे दरबार पत्रमा आउँदा 20 लाखसम्म काम गर्नुपर्ने, हामीले सारा सेक्युरिटी धरौटी, तपाईँको एक्स्ट्रा थप लो बिल्डिङमा थप धरौटीदेखि लिएर सबै राख्नुपर्ने। त उपभोक्ता समितिको त कुनै धरौटी नै राख्नुपर्ने अनि कामको कुनै ऊ पनि छैन, एससीहरू पनि छैन। र त्यो जुन मोडलमा उपभोक्ता समिति सोचिएको थियो त्यो मोडलमा विकास हुन नसकेको कारणले गर्दा तत्काल यो उपभोक्ता समितिलाई चाहिँ रोकिनुपर्छ र हामी पूर्ण चाहिँ नै नेपालीहरू पूर्ण रूपमा चाहिँ नै त्यो काम गरेर चाहिँ अगाडि बढ्न सक्ने हाम्रो क्वालिटी जब फुलफिल हुन्छ तब मात्रै उपभोक्ता समितिको कन्सेप्ट चाहिँ अगाडि बढ्छ यो देशमा चाहिँ। यो देशमा अहिले त्यो कारणले हामी पछाडि छौँ। त्यसो हुनाले यो
भनेको उपभोक्ता समितिले कुनै कामको जिम्मा लिए पनि त्यो आखिरमा निर्माण व्यवसायले नै जिम्मा लाउँछन् होइन उपभोक्ता समितिले।
त्यस्तो छैन, काहीँ काहीँ गर्छन्, तर धेरै उपभोक्ता समितिहरू मैले भनिहालेँ नि अघि, कन्ट्र्याक्टरै त नभनौँ अब लिगलाइज त छैन, तर धेरै उपभोक्ता समितिहरू अहिले आफै काम गर्ने, आफै दुई पैसा कमाउनेतिर बल गर्छन्।
यो तपाईँहरूले उठाउँदै आएको महत्त्वपूर्ण कुरा अझ विशेष गरी तपाईँहरू जिल्ला सङ्घहरूको लागि पनि अझ विशेष मुद्दा पनि बन्दै आएको छ पछिल्लो समय। यो साना व्यवसायी र ठुला व्यवसायीको एकदम चर्को रूपमा अघिल्लो तपाईँहरूको अधिवेशनमा पनि चर्को रूपमा उठेको थियो यो विषय। यो साना र ठुला बिचको विभेद भनेको कहाँनिर? जसले ठुल्ठुला आयोजनाहरू काम गर्न सक्छ ऊ ठुलो हो, जसले भर्खर स्टार्टअप गर्दैछ ऊ सानो हो, ऊ पनि कुनै दिन ठुलो हुन सक्छ नि त होइन? कि त्यो ठुलो हुने अवसरै कहीँ रोकिएको छ कि? विभेद चाहिँ कहाँनिर छ दुईटाको बिचमा?
होइन, अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने ठुला र सानाको विभेद भनेको हाम्रो सबैभन्दा पहिले त हामी हाम्रो सोचमै हामीले परिवर्तन जरुरी छ यो विभेदको लागि चाहिँ। त्यसमा ठुला व्यवसायीको पनि त्यति नै महत्त्व छ र सानाको पनि छ, अझै सानाभन्दा बढी ठुलाको महत्त्व छ। र हाम्रो छाता सङ्गठन छ, 77 जिल्लाको एउटा छाता सङ्गठन छ, महासङ्घ छ, निर्माण व्यवसायी महासङ्घ। महासङ्घले यस्तो कन्सेप्ट ल्याउनु पऱ्यो, हामी सबै सानादेखि ठुला व्यवसायीसम्मको छाता सङ्गठन हो नि त त्यो, होइन? त्यसो हुनाले ठुला व्यवसायीको बिचमा र साना व्यवसायीको बिचको विभेद जहिले पनि के छ भने ठुला व्यवसायीले कार्टेलिङ गर्नुभयो भन्ने आवाज उठ्छ। हामी साना व्यवसायीहरूले धेरै फ्लोरमा हाम्रा चाहिँ महासङ्घका फ्लोरहरूमा उठाउने गरेको छ, कार्टेलिङ गर्नुहुन्छ र आफ्नो मात्रै
त्यो चाहिँ जसले सब कन्ट्र्याक्ट पायो, पेटी ठेक्का पायो उसले बोल्दैन, जसले पाएन उसले बोल्ने स्थिति पनि त भएको छ नि।
होइन। एउटा कुरा त्यो पनि छ। अर्को कुरो अब यो चाहिँ यो विभेदलाई चाहिँ हामीले के भन्न खोजेको भने अब अहिले यो वर्गीकरणको कुराहरू अलिकति चर्चामा आएको छ। पहिले वर्गीकृत रूपमा हामी काम गर्थ्यौँ, वर्गीकरणको रूपमा आएको छ। अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब टर्नओभर मागिदिने, सर्टिफिकेटहरू माग्ने, क्वालिफिकेसन माग्ने भएको हुनाले सबै वर्गले चाहिँ खुला प्रतिस्पर्धा गरिरहेछ अहिले। त्यसो हुनाले त्यो सानाको बिचमा पनि आएर ठुलाले चाहिँ टेन्डर बिड गरिदिनुहुन्छ, साना व्यवसायीले गर्ने, साना एक करोडसम्म उपभोक्ताले गरिदिने। हजुरले उठाए जस्तो उपभोक्ता समितिको कतिपय ठाउँमा त छ, धेरै ठाउँमा छैन, 2, 4, 5% ठाउँमा होला, धेरै ठाउँमा त विकृतिको रूपमा छ। अनि साना व्यवसायले गर्ने काम उपभोक्ता जान्छ, साना व्यवसायले प्रतिस्पर्धा गर्ने काम ठुला व्यवसायले ल्याएर हालिदिन्छ। त्यसो हुनाले साना व्यवसाय र ठुला व्यवसायको बिचमा यो विभेद एउटा यसरी पनि एउटा सिर्जना भएको एउटा कारण त्यो पनि छ। अर्को कुरो के छ भने अब हाम्रा ठुलो व्यवसायीहरूले काम गर्नुहुन्छ, जिल्ला स्तरमा कहीँ पनि गर्नुहुन्छ उहाँहरूले, तर उहाँहरूले सब कन्ट्र्याक्ट दिने बेलामा अब लेबरहरूलाई चाहिँ एउटा चाहिँ ल्याएर चाहिँ उहाँहरूले कन्ट्र्याक्टमा काम दिनुहुन्छ।
र यो चाहिँ महासङ्घको योभन्दा अघिल्लो 21औँ अधिवेशनमा पनि यो विषयमा यो विभेद हटाउनुपर्छ, यसरी जानुपर्छ भन्ने हिसाबले मैले आफ्नो अवधारणा पनि राखेको थिएँ। मैले के भनेको थिएँ भने ठुला व्यवसायीले गर्ने जति काम छन् तल गर्दा त उहाँहरू आफै होइन, अरूले नै गर्छ, हामी नै गर्छौँ होइन, त्यहाँको स्थानीय मान्छेहरूले गर्छन्। तर कन्ट्र्याक्टर नै साना कन्ट्र्याक्टरहरूसँग नै त्यो चाहिँ एग्रिमेन्ट गरेर व्यवसायहरू समाहित हुन् है त्यसमा। त्यसले गर्दा काम नपाएका व्यवसायीले काम पनि भयो। अनि त्यसले काम गरेकोमा सरकारले चाहिँ केही पर्सेन्टेजको चाहिँ टर्नओभर त्यसको चाहिँ हजुरको चाहिँ सर्टिफिकेटलाई चाहिँ गरिदियो भने त्यो साना व्यवसाय उठ्न पनि चान्स भयो। त्यसैले त्यो ठुलो व्यवसाय र साना व्यवसायको एउटा रिलेसन पनि भयो। त्यो कारणले यो विभेद चाहिँ हट्छ भन्ने खालको चाहिँ एउटा हामीले एउटा त्यो दृष्टिकोणले हामीले सोच्या। एउटा दृष्टिकोण चाहिँ यो सानामा आएर चाहिँ साना र ठुलाको सबै काम हाल्ने भएको हुनाले एउटा विभेद भएको थियो। कि त त्यसरी आउनु पऱ्यो कि त अब यो वर्गीकरणको जुन चर्चा चलिरहेछ अब यो वर्गीकृत भएर आउनु पऱ्यो अनि आफ्नो क्षेत्र।
हुन त अहिले योभन्दा तल चाहिँ क वर्गकोले जान नपाउने भन्ने खालको एउटा चाहिँ डिमार्केसन लाइन राखिदियो भने अथवा क ख र ग को त्यो भोल्युम अनुसार हुन्छ कि के हुन्छ कि क्षेत्र अनुसार हुन्छ, बजेटको भोल्युम अनुसार हुन्छ या क्षेत्र अनुसार हुन्छ?
यसमा चाहिँ अब होइन, यो चाहिँ एउटा के छ भने बजेटलाई नै तोकेर यति रकमदेखि यतिसम्मको चाहिँ यो वर्ग, यतिदेखि यति यो वर्ग भनेर योभन्दा अगाडि पनि थियो पहिले, पछि यसलाई हटाइयो, हटाएपछि सबै समान भयो। अहिले फेरि त्यो आउँदा चाहिँ के छ भने अब यो विभेद जुन छ, जहिले पनि हामी ठुला र सानाको बिचको भनेर जहिले पनि हाम्रो चाहिँ फ्लोरहरूमा जहिले झगडै जस्तो हुन्छ। यो चाहिँ कस्तो भने अब यो वर्गीकृत गरिदियो भने डी वर्गमा सी आएन नि, डी वर्गमा सी आएन नि, डी सुरक्षित भयो, सी वर्गमा चाहिँ बी आएन
त्यो पनि त योभन्दा अगाडि पनि त्यही व्यवस्था थियो। त्यो हुँदाखेरि पनि त्यो थुप्रै प्रोजेक्टहरूलाई मर्ज गरेर ठुलो बनाएर अनि ठुला व्यवसायीहरूले फाइदा लिनुभयो भनेर हिजो पनि त तपाईँहरूले भन्दै आउनु भएको छ।
होइन, त्यो त छँदैछ।
व्यवस्था हुँदैमा हुँदो रहन्छ भन्ने कुरा त विगतले पनि देखाएको छ।
जोडेर ठुलो बनाएर प्याकेज बनाएर प्रयोग गर्नुभएका ठुला ठुला व्यवसायीहरूले प्रयोग गर्नुभएको आवाज यो बेग्लै पार्ट भयो। अब यो चाहिँ अहिले हामीले त्यस पछाडि पनि सानो सानोलाई जोडेर धेरैलाई चाहिँ ठुलो नबनाऊ, ठुलोलाई तोडेर सानो नबनाऊ भन्ने खालको चाहिँ अहिले एउटा सिस्टम आएको छ। र यो चाहिँ के छ भने निश्चित रकमको खुलिसकेपछि त्यसमा चाहिँ खुलिएको टेन्डरमा चाहिँ ठुला व्यवसायीहरू आउन सक्नुहुन्न। जस्तै सानाको जस्तै डीको 5 करोड भयो अरे सपोज होइन, 5देखि चाहिँ माथि सी आउनुभयो भने चाहिँ त्यहाँ त सी आउन सकेन नि, एबी त आउँदै आएन। अब सीको 15 करोडै भयो अरे, बी आउन सकेन नि। त्यसो हुनाले आफ्नो क्षेत्रमा चाहिँ आफ्नो क्राइटेरिया चाहिँ सुरक्षित हुन्छ। तर यसले पनि एउटा समस्या छ, फेरि यसमा अलिकति चेन्ज आउनुपर्ने परिस्थिति चाहिँ छ। यसमा चाहिँ यो परिवर्तन आएन भने के हो यो भने 5 करोडसम्म तपाईँको चाहिँ डी क्लासको भयो अरे सपोज मानौँ, अहिले त सरकारले 2 करोडसम्म फ्री गरेको छ, केही पनि चाहिँदैन, हामीले सिधा प्रतिस्पर्धा गर्न पाउँछौँ। अब 5 करोड जाँदा चाहिँ अब टर्नओभर पनि चाहियो, क्वालिफाइड नै चाहियो।
हुन्छ सुरेश सर, धेरै अरू महत्त्वपूर्ण सवालहरूमा पनि तपाईँसँग छलफल गर्ने इच्छा हुँदाहुँदै समय बाँकी रहेन। यहाँको यो महत्त्वपूर्ण समय दिनुभयो, काठमाडौं आउँदाखेरि यो निर्माण सरोकारलाई समय, यो महत्त्वपूर्ण समय दिनुभयो, छलफल गरिदिनु भयो। अध्यक्षलाई धेरै धेरै धन्यवाद।
हस् हस् शिव सर, मलाई पनि आज यस निर्माण सरोकार कार्यक्रममा शिव सर लगायत यो सम्पूर्ण टिम, प्राविधिक टिम लगायत अन्य साथीहरू सबैले आज मलाई बोलाएर आफ्नो दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले मोरङ निर्माण व्यवसायी सङ्घका अध्यक्ष सुरेश राज सुवेदीज्यूसँग छलफल गऱ्यौँ। आज हामीले यो भ्याटको विषय जसले सरकारको राज्यको नीति कानुन मान्यो त्यो विभेदमा पर्यो, जसले मानेन ठगी गर्यो ऊ पुरस्कृत भयो, यो एउटा विषय थियो। त्यसै गरी इजाजत पत्र स्थानीय तहले जारी गरेको तर त्यसका सर्टेन केही मापदण्ड भए पनि मापदण्डलाई नजरअन्दाज गरिएको र त्यसले गर्दाखेरि निर्माण व्यवसाय क्षेत्रमै त्यसले पारेका नकारात्मक प्रभावका विषयमा चर्चा गऱ्यौँ भने सँगसँगै लो बिडिङले ल्याएका जटिलता, त्यसै गरी यो उपभोक्ता समिति र सँगसँगै यो मूल्यवृद्धि र अझ महत्त्वपूर्ण कुरा राज्य, समाज र अझ भनौँ सञ्चार क्षेत्रले निर्माण व्यवसाय र यो क्षेत्रको विकास गर्नका लागि भूमिका खेल्नुपर्नुको साटो हेर्ने दृष्टिकोण अझै परिवर्तन गर्न नसकेको भान भएको अध्यक्षको प्रतिक्रिया पनि आएको छ र समग्र निर्माण व्यवसायीको आवाज पनि हो। आज सुरेश राज सुवेदीज्यूले जुन कुरा राख्नुभयो यसलाई सम्बन्धित निकायले जतिसक्दो चाँडो सम्बोधन गर्दै समाज, सञ्चार क्षेत्र, राज्य सबै तर्फबाट निर्माण क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आओस्, हामी पनि यो कामना गर्छौँ। आजका लागि निर्माण सरोकार यति नै। हामी फेरि अर्को अङ्क नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म शिव अधिकारी सहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।